एमालेसँग कम्युनिस्ट चरित्र नै छैन, कम्युनिस्ट व्यवहार नै छैन। त्यो भएर अब एमालेप्रति विश्वास गर्न एमाले भित्रको पनि केपी शर्मा ओलीप्रति विश्वास गर्न सकिँदैन। विश्वासघाती मान्छे चाहिँ हुन्। प्रधानमन्त्री गएर बालुवाटार मजाले मस्तक निदाउनु भयो, संसद अवरुद्ध चाहिँ छ, संसदमा नाराजहरू छ, संसदले नाराजहरू, संसदमा नाराजहरू भइरहेछ, तर प्रधानमन्त्री मजाले कुम्भकर्ण सुते जस्तै तपाईँको कहाँ सुत्नुभयो?
तपाईँको पार्टी अध्यक्षको वचनमै बालुवाटार छ, बालुवाटार।
बालुवाटार सुत्नुभयो। कमसेकम छलफलका लागि संवाद गर्नु पर्दैन, वार्तामा ल्याउनु पर्दैन, प्रतिपक्षसँग छलफल गर्नु पर्दैन। सिधै जनताको आँखामा छारो हाल्ने, सिधै आँखामा पट्टी बाँध्ने काम कसले गर्यो? त्यो भने यो सरकार नियत के छ भन्ने कुरा प्रश्न बुझ्नु भएको छैन। यो देश नबन्नुको मुख्य कारण भनेको चरम भ्रष्टाचार नै हो। अहिले पुरै सरकारी सम्पत्तिमाथिको दोहन नै हो। त्यतिखेर उद्योगहरू सारा घुइँको भए अहिले त हेर्नु त, त्यो हिजोको उद्योगका जमिनमाथि अहिलेको मूल्य कति छ, त्यो जमिनको मूल्य। जे काम सरकारले गर्यो यो सरकारले पूर्वाग्रही भएर गर्यो भने हामीले प्रश्न भनिहाल्यो, यो सरकारको पूर्वाग्रही हो। अहिले उनलाई जेलमा अहिले भागेर जाने बेला त कहीँ पनि थिएन नि, जहाँ गयो भने कहाँ जान्थे त, कुन ठाउँमा कुन ग्रहमा गएर बस्छन्, जहाँबाट ल्याउन सकिन्छ नि। राज्यले चाह्यो भने राज्यले नसक्ने भन्ने कुरा हुन्छ। अहिले पनि नसमातिएका मान्छेहरू राज्यले नसकेर होइन, सकेर नगरे हो। अनि एमाले र काङ्ग्रेसका नेताहरू मजाले चाहिँ बस्ने, अब उनले समाते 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 गर्नुपर्ने भने यो भनेको सिधै पूर्वाग्रही मानसिकता चाहिँ हो होइन। यो चाहिँ पूर्वाग्रही साटेको कुरा चाहिँ हो। यो हामीले गलत हो भन्ने कुरा हामीले प्रश्नै संसदमै हामीले हाम्रो अध्यक्षले बोलिसक्नु भएको छैन। कहाँ उठाउनु पर्ने हो त भन्नु, कहीँ थियो उठाउनु पर्ने ल भन्नु त, कहाँनिर उठाउनु पर्ने ल भन्नु त, उठाउने कहाँनिर, कहाँ सडक बनेको, कुन ठाउँमा सडक बनेको, सडक कहाँनिर बन्छ, कहाँनिर आएर सडक बन्ने ल भन्नु त, सडक कहाँनिर आएर बन्ने?
माओवादीले खै उठायो अघि भ्रष्टाचार भ्रष्टाचार खै सडकमा आउनु, सडकमा आउनु पर्यो। खै पार्लियामेन्टमा के बुझ्नुभयो? पार्लियामेन्टमा कसरी दुई बुँदे तपाईँहरूले गर्नुभयो? त्यो रमेश लेखकवाला तपाईँले होइन भ्रष्टाचारको केस थियो, खै कहाँ गर्नुभयो?
हामीले विषय उठाएनौँ, संसद अवरुद्ध हामीले गरेनौँ, छानबिन गर भने हामीले सरकारले छानबिन गर भने सरकारले भनेनौँ।
दुई बुँदेमा मिल्नु भएन, हिसाब
सदन त खोल्नै पर्यो नि, सदन खोल्नका लागि चाहिँ हो कारबाही सरकारले गर्ने हो, प्रतिपक्षले कारबाही गर्ने हो।
कारवाही भयो, कारवाही गर्नुभयो खै अनि कसरी तपाईँले नेक्सस गरेर हिँड्नु भएको छ?
प्रतिपक्षले कारबाही, प्रतिपक्षले तपाईँले कुरा उठाए जस्तै कुरा उठाउने हो। त्यो कुरा हामीले सदनमा कुरा उठाएका छौँ।
नेक्सस गर्नु, दुई बुँदेमा नेक्सस गरेर काङ्ग्रेससँग नेक्सस गरेर आफूसँग
अहिले पनि मैले यही मञ्च, अहिले यही रोस्ट्रमबाट मैले अहिले बोलिरहेको छु। अनि भ्रष्टाचारीहरूले बचाउनुपर्छ, पालन पोषण गर्नुपर्छ हामीले भनेका चाहिँ छौँ।
सक्नुभयो, सडकमा आउनु पर्यो। खोइ
एक्सन लिएका मान्छे हौँ, बुझ्नुभयो? मञ्चमा कसले बोल्यो भन्ने ठुलो कुरा होइन। अहिले पनि के गर्नुपर्छ, हामी सत्ताले गरोस्, नगऱ्यो भने हामी सडकबाट फैसला त पहिले हामी लिन्छौँ नि, भोलि फैसला हामी गर्छौँ, सडकबाट गर्नुपर्ने हामीले गर्छौँ।
तपाईँलाई चाहिन्छ
अहिले सरकारलाई चाहिँ हामीले भन्यौँ, नेपालको अस्थिरताको अन्त्य गर्नका लागि विचार मिल्ने समूहहरू, पार्टीहरू बिचको एकता आवश्यकता छ।
गरिहाल्नु पर्यो।
त्यसो भन्नाले कम्युनिस्ट विचार, मैले भन्छु कम्युनिस्ट, म भन्दैछु, कम्युनिस्ट विचार बोक्ने शक्तिहरू एक ठाउँमा, लोकतान्त्रिक विचार बोक्ने शक्तिहरू एक ठाउँमा आएर दुई ध्रुवमा खडा हुनुपर्ने अहिलेको आवश्यकता हो भनेर हामीले पहिला भन्यौँ।
काङ्ग्रेससँग संसद सहकार्यको बार्गेनिङ भइरहेछ भन्नुहोस् न।
त्यसपछि हामीले कोसिस पनि गऱ्यौँ, एमालेसँग पार्टी एकता पनि भयो र अस्तिको तपाईँको पछिल्लो चरणसम्म आइपुग्दा एमालेसँग कम्युनिस्ट चरित्र नै छैन, कम्युनिस्ट व्यवहार नै छैन। त्यो भएर अब एमालेप्रति विश्वास गर्न एमाले भित्रको पनि केपी शर्मा ओलीप्रति विश्वास गर्न सकिँदैन। विश्वासघाती मान्छे चाहिँ हुन्। अब यिनीहरूसँग कुनै पनि हालतमा पार्टी एकता सम्भव छैन। यिनीहरूको नेतृत्वमा तपाईँको एमाले पार्टी रहिरहन्छ जबसम्म, त्यहाँसम्म यिनीहरूसँग एकता असम्भव कुरा हो भने हामीले भन्यो। यो हाम्रो विचार प्रश्नै भन्यो। त्यसपछि अहिले के भन्यो भन्नुहुन्छ भने हामीले भनेको नेपाली काङ्ग्रेससँग कुरा हाम्रो त अरू केही पनि छैन। नेपाली काङ्ग्रेस हामीले के भन्यो भन्नुहुन्छ भने अहिले गठबन्धन टुटाएर आउनुहोस् भने हामीले भनेका छैनौँ।
अनि सत्ता विमुख हुँदा
हामीले भन्यौँ के भन्दाखेरिमा यदि तपाईँलाई अप्ठ्यारो चाहिँ छ, हाम्रो सहयोग चाहिन्छ भने तपाईँहरू कहाँनिर, हजुर
सत्ता विमुखको यति साह्रो छटपटी किन देखाइराख्नु भएको छ के तपाईँहरू? सत्ता विमुखको यति साह्रो छटपटी चाहिँ किन?
के को छटपटी छ? ल यिनीहरूले तपाईँ हाम्रो छैन आफ्नो विचार हामीले त कसैसँग गाली गलोज त हामीले गरेका छैनौँ नि, केही गऱ्यौँ हामीले उठाएका विषय भने त विकास निर्माणका कुरा हामीले उठायौँ।
तपाईँको पार्टी अध्यक्षले पोखा पोखै छन् बुँदासम्मै। अनि प्रचण्डले एक वर्ष अगाडि चाहिँ काया पलट नै थियो, अहिले चाहिँ सबै बिग्रियो भन्नुहुन्छ।
सुन्नुहोस् है, विकास हामीले भन्यो विकास निर्माणको कुरा हामीले गऱ्यौँ, जनताको विकास निर्माणको कुरा हामीले उठायौँ, जनताको सुशासनको विषय हामीले उठायौँ, जनताको तपाईँको सामाजिक न्यायको विषय हामीले उठायौँ, आर्थिक समृद्धिको विषय उठायौँ। यो विषय त जनताको विषय हो त, माओवादी पार्टीको विषय कसरी भयो? यही कुरो त हामीले संसदमा बोलेका हौँ त। त्यो बाहेक अरू केही हामीले बोलेको कुरा केही देख्नु भएको छ तपाईँले? हामीले केही भनेका छौँ? यो कुरा भएन, यो कुरा हुनुपर्छ, जनताको कुरा हो, जनताको कुरा हामीले बोल्दै हो, जहाँ बोल्छौँ जनताको कुरा हामीले बोल्छौँ नि भने यसमा कुनै हाम्रो आग्रह पूर्वाग्रह चाहिँ छैन।
भिजिट भिसा प्रकरणमा दोहोरो चरित्र चाहिँ किन देखाउनु भयो भने क्या?
हामी कसरी दोहोरो चाहिँ भयो,
छेपारे प्रवृत्ति देखाउनु भयो तपाईँको पार्टी अध्यक्षले।
कसरी छेपारेर भन्नु त? यो कारणले गर्दा भनेर भन्नु त
दुई बुँदे सहमति गर्नुभयो नि त, दुई बुँदे सहमति गरेर त्यो
दुई बुँदे सहमतिमा किन गर्नु?
दुई हो, हामीले दुई बुँदे सहमति प्रश्नै छ त।
चुप पार्नुभयो नि तपाईँहरूले।
हामीले के भन्यो भन्दाखेरिमा यो कुरा
त्यसमा सत्ता सहकार्यको बार्गेनिङ गरेर दुई बुँदे सहमतिमा टुङ्गो क्या तपाईँहरू स्पष्ट भन्नुहोस् न।
सत्ताको बारेमा कुरा होइन, सत्ताको चाहिँ होइन। यो कुरा प्रश्न तपाईँले के बुझ्नुहोस् भन्दाखेरिमा माओवादी पार्टी के कारणले गर्दा हामीले
3-4 दिन अगाडि सुन्नुहोस् न, सुन्नुहोस् न, 3-4 दिन अगाडि तपाईँको पार्टी अध्यक्षले एउटा अन्तर्वार्तामा भन्छन्, हामी यो प्रकरणबाट कुनै पनि हालतमा कुनै पनि सम्झौता गर्दैनौँ, ब्याग हुँदैनौँ। त्यो अन्तर्वार्ता अहिले पनि सुन्न मिल्छ, सायद प्राइम टाइम टेलिभिजनमै भन्नुभएको छ। तर 4 दिन पछाडि दुई बुँदे सहमतिमा आएर केमा सहमति गरेर चाहिँ टुङ्गियो?
हो यही कुरा, यो कुरा चाहिँ हामीले सुन्नुहोस्, यो कुरा तपाईँहरूले हामीले धेरै पटक भनिसक्यौँ।
लेखकप्रति तपाईँहरूको माया किन त्यति धेरै जाग्यो?
वास्तविक यो कुरा हामीले कसरी चाहिँ बाहिर भन्यौँ, के भन्यौँ, यसको तर्क हामीले के दियौँ, के राय पेस गर्यौँ हामीले भन्दाखेरि हामीले भन्नु सुन्नुहोस् न, होइन होइन त्यो तपाईँलाई आशंका गर्न पाइयो क्या, आशंका गर्न पाइयो।
भनेको इङ्गेजमेन्ट चाहिँ भइसकेको छ, तर लगन गाँठो गाँसिन मात्रै बाँकी छ होइन?
हामीले के भन्यौँ भन्दाखेरिमा जे भिसिट भिसाको नाममा त्यहाँ तपाईँको यो मानव सङ्गठित अपराध नै भन्न सकिन्छ, यो मानव तस्करी नै हो, यसका बारेमा हामीले कडाभन्दा कडा चाहिँ तपाईँको कारवाही गर्नुपऱ्यो, छानबिन गर्नुपऱ्यो, दोषीमाथि कारवाही गर्नुपऱ्यो भनेर हामीले भनेकै छौँ। हिजो पनि भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भनिरहन्छौँ। यो कुरा जहाँसम्म संसद अवरुद्ध गर्ने कि नगर्ने भन्ने प्रश्न चाहिँ हो। तपाईँले उठाएको प्रश्न भनेको संसद अवरुद्ध गरिरहनु पर्थ्यो कि या खोल्नु पर्थ्यो भन्ने तर्क नै तपाईँहरूको तर्क हो, होइन? गरेर हामीले के भन्यो भन्नुहुन्छ भने सिधै तपाईँको चाहिँ अहिलेको यसको चाहिँ जिम्मा मुख्य कुरा गृह प्रशासनको, गृहमन्त्रीको चाहिँ हो।
त्यसो भए स्पष्ट माओवादी भन्न सक्छ त काङ्ग्रेससँग सहकार्य गर्दैनौँ भनेर?
गृहमन्त्री हो, गृह हो, गृह सुन्नुहोस् है, मेरो कुरा सुन्नु न एकपटक। गृहमन्त्रीको राजीनामा चाहियो हामीले भन्यौँ र गृहमन्त्रीको राजीनामाका बारेमा प्रश्न उठाइसकेपछि धेरै लामो समय संसद अवरुद्ध चाहिँ भयो। संसद अवरुद्ध भइसकिसकेपछि तपाईँको चाहिँ कुनै पनि पहल नेतृत्वबाट, सरकारको नेतृत्व पहल गर्नुपर्ने संसद अवरुद्ध चाहिँ छ। संसद खुलाउनका लागि त कमसेकम
होइन, बाहिर एउटा कुरा बारेर भित्र त अर्कै छ नि तपाईँको रहस्य।
सक्रियता प्रधानमन्त्रीले देखाउनु पर्ने हो नि।
बटम लाइन त त्यहीँ पुग्ने हो।
प्रधानमन्त्री गएर बालुवाटार मजाले मस्तकै निदाउनु भयो, संसद अवरुद्ध चाहिँ छ, संसदमा नाराजहरू छ, संसदले नाराजहरू, संसदमा नाराजहरू भइरहेछ, तर प्रधानमन्त्री मजाले कुम्भकर्ण सुते जस्तै तपाईँको कहाँ सुत्नुभयो?
तपाईँको पार्टी अध्यक्षको बटम लाइन बालुवाटार छ, बालुवाटार।
बालुवाटार सुत्नुभयो। कमसेकम छलफलका लागि संवाद गर्नु पर्दैन, वार्तामा ल्याउनु पर्दैन, प्रतिपक्षसँग छलफल गर्नु पर्दैन, उहाँले गर्न तयार हुनु भएन। उहाँको भित्री मन के थियो भने अहिलेको चाहिँ तपाईँको जो महत्त्वपूर्ण विधेयकहरू संसदभित्र पेश भएका छन्, पास हुने अन्तिम चरणमा चाहिँ छन्, त्यो भनेको निजामती ऐन, त्यसपछि शिक्षा ऐन, त्यसपछि प्रहरी ऐन, यी महत्त्वपूर्ण ऐन तपाईँको संसदमा तपाईँको पास गर्ने प्रक्रियामा चाहिँ छन्। उहाँ चाहनुहुन्छ कि यी ऐन कुनै पनि हालतमा संसदबाट पास नगरेर नियत उहाँको नियत हो, उहाँ कुनै पनि हालतमा भने अब के हुन्छ, माओवादीको चाहिँ अवरुद्ध चाहिँ भयो, सदन खुलाउन सकेन, चलेन। अब हामी कहाँ जाने भन्नुहुन्छ भने संसदलाई तपाईँको सिधै यसलाई चाहिँ बन्द गरिदिएर अनि कहाँ जाने, अध्यादेशको बाटोमा जाने। उहाँको सोच भनेको बजेट पनि अध्यादेशबाट ल्याउने, अरू यिनीहरू पनि तपाईँको संशोधन गरे अध्यादेशबाट ल्याउने उहाँको सोच हो। भने हामीले सरकारलाई संसद छलेर चाहिँ अध्यादेशको बाटोमा जान नदिनका लागि हामी जिम्मेवार चाहिँ भयौँ। हामी बढी जिम्मेवार चाहिँ भएर सदन खुलाइदिएको मुद्दाको विषय आज पनि हामी लड्छौँ नि त, भिजिट भिसाको बारेमा हामी अहिले पनि लड्छौँ, भोलि पनि हामी लड्छौँ।
दुई चारवटा ऐनहरूको बहाना बनाएर चाहिँ बालुवाटारको बाटो खोल्ने
एजेन्डामा चाहिँ हामीले त्यसपछि हो, त्यसपछि मैले भने त्यसपछि शिक्षा हामीले त्यसपछि तपाईँको चाहिँ अब निजामती ऐन त आयो, निजामती ऐनमा फेरि अहिले के भयो हेर्नुहोस् त, नियत के रहेछ भन्ने कुरा प्रश्न भएन। कुलिन पिरियड राख्नुपर्छ भन्ने हाम्रो कुरा, हिजो हामीले ड्राफ्ट तयार पनि हाम्रै सरकार नेतृत्वमा हामीले ड्राफ्ट तयार पारेको चाहिँ हो भने त्यो ड्राफ्ट जस्ताको तस्तै पास हुने भयो भनेर षड्यन्त्र के गर्नु अन्तिममा गयो भनेर अन्तिममा यो कति ठुलो जालसाजी हेर्नुहोस् त, सिधै जनताको आँखामा छारो हाल्ने, सिधै आँखामा पट्टी बाँध्ने काम कसले गर्यो? त्यो भने यो सरकार नियत के छ भन्ने कुरा प्रश्न बुझ्नु भएको छैन।
भनेको
त्यो भावनाले हामीले सदन खोल्या छैन, छैन, हामीले भनेकै छौँ।
तत्काल सत्ता सहकार्यको सम्भावना छैन। तपाईँ भन्न सक्नुहुन्छ काङ्ग्रेससँग मिल्दैनौँ, एमालेसँग मिल्दैनौँ भनेर।
माओवादी पार्टी माओवादी नमिल्नुपर्ने कारण के छ? मिल्ने कसरी भन्छ? सरकारमा हामी जाँदैनौँ, हामी सरकारमा जाँदैनौँ, यो कुरा मात्रै हो, हामी सरकारमा जाँदैनौँ।
अघि पछि चाहिँ भ्रष्ट हुने होइन काङ्ग्रेस एमालेहरू। सुन्नुहोस् न, सुन्नुहोस् न क्या,
काङ्ग्रेसले पनि सहयोग गर्छौँ, एमाले पनि सरकार सहयोग गर्छौँ। हामीले भनेको छौँ त अहिलेको सरकारलाई हामी सहयोग गर्छौँ, हाम्रो सहयोग लिनुहोस् तपाईँहरू भनेर हामीले आह्वान नै गरेका छौँ नि त।
सुन्नुहोस् न क्या, एउटा प्रश्न होइन, तपाईँलाई एउटा प्रश्न क्या माओवादीलाई, अरू बेला चाहिँ काङ्ग्रेस एमाले अथवा शेरबहादुर देउवा, केपी शर्मा ओली सबैभन्दा भ्रष्ट, सबैभन्दा माफिया दलाल हुने होइन, अनि चाहिँ तपाईँहरूका लागि सत्तामा जाँदाखेरि चाहिँ सबैभन्दा ठुला भगवान तिनै हुने हो माओवादीका लागि।
कसरी भयो? माओवादी पार्टी सरकारमा जाँदाखेरिमा तपाईँको छानबिन प्रक्रिया कहाँ पुगिरहेको थियो?
सरकारमा जाँदा सबै कुरा बिर्सिने कि तपाईँहरू उहाँहरूले गरेका गलत कुराहरू।
सरकार तपाईँ मेरो प्रश्नको जवाब तपाईँले दिनुहोस्, सरकार कसरी ढलिहाल्यो? यो सरकारको जवाब तपाईँ दिनु त। यो अहिलेको अघिल्लो सरकार, प्रचण्ड नेतृत्वको सरकार के कारणले गर्दा ढल्यो, किन ढलेर भन्नु, कसरी अस्थिर भयो भन्नु, कारण के थियो?
प्रचण्ड अस्थिर बने भनेर बनाउनु भयो नि उहाँहरूले त।
छानबिनका फाइलहरू कहाँ पुगेका थिए? छानबिन कसको ढोकामा छिर्दै थियो?
को मान्छे समातिँदै थिए, बुझ्नु भएको तपाईँले? जसै कारणले सर अब त्यसो हो भने अनि तिनीहरूकोलाई तपाईँको खुब माया मान्ने, अँगालै हार्ने, आफ्नो फाइदाको लागि स्वार्थको लागि भयो त त्यतिखेर
तर तपाईँ फेरि अँगालो हाल्न तयार हुनुहुन्छ नि त त्यही भ्रष्टहरूलाई।
सत्तामा त अहिलेसम्म माओवादी पार्टी टिकिरहन्थ्यो नि त। माओवादी पार्टीकै नेतृत्वको सरकार अहिलेसम्म रहिरहन्थ्यो। यदि तपाईँले भने जस्तै हामीले गरेको भइदिएको भए हामीले त के भन्दा सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउनै पर्छ। यो देश नबन्नुको मुख्य कारण भनेको चरम भ्रष्टाचार नै हो। अहिले पुरै सरकारी सम्पत्तिमाथिको दोहन नै हो। त्यतिखेर उद्योगहरू सारा घुइँको भए अहिले त हेर्नु त त्यो हिजोको उद्योगका जमिनमाथि अहिलेको मूल्य कति छ, त्यो जमिनको मूल्य, त्यसभित्र भएका औद्योगिक सामग्रीहरूको मूल्य कति थियो होला, त्यो घुइँको भावमा गयो भने त्यो भ्रष्टाचार हो। भने जमिनदेखि लिएर सारा तपाईँको सरकारी सम्पत्तिमाथिको दोहन चाहिँ छ, सरकारी बजेटमाथिको दोहन गरिरहेको छ, यसको छानबिन प्रक्रिया सुरु गर्नुपर्छ भनेर अझै मानव बेचबिखन होइन सङ्गठित अपराधसम्मका चाहिँ घटनाहरू चाहिँ बाहिर ल्याउँदाखेरिमा अनि सरकार गएको हो नि त। यी कुरा त प्रश्नै छ। त्यो भएन अनि शेरबहादुर प्यारो लाग्ने, अनि त्यसपछि आफ्नो फाइदाको लागि तपाईँको चाहिँ अब केपी प्यारो लाग्ने भन्ने प्रश्न भनेको त त्यो तपाईँको चाहिँ सान्दर्भिक प्रश्न, जायज प्रश्न, सत्य प्रश्नै होइन।
उहाँले साथ छोड्दा चाहिँ उहाँ तपाईँको लागि भ्रष्ट हुने भए, दलाल हुने भए, माफिया हुने भए।
साथ एवं साथ नछोड्दै हामी सरकारको नेतृत्वमा हुँदै छानबिन प्रक्रिया कहाँ गयो ल भन्नु न, छानबिन प्रक्रिया कहाँ गयो? कसको ढोकामा पुगेको थियो छानबिन प्रक्रिया? जसकै कारणले रातारात राति 12 बजे सहमति चाहिँ भयो, एग्रिमेन्ट भयो सरकार ढाल्ने विषयमा। किन भयो राति? दिउँसो गर्नु पर्दैन, बिहान गर्नु पर्दैन, बिहान कफी गफमा गर्नु पर्दैन? कारण के हो? यो कुरा तपाईँले बुझिदिनुपर्छ, यो कुरालाई बारे भन्न सक्नुपर्छ तपाईँहरूले। फेरि त्यो हामीसँग कुनै आग्रह पूर्वाग्रह छैन, कुनै पार्टीप्रतिको हाम्रो कुनै पूर्वाग्रह, देश बन्नुपर्छ। हामी सबैको साझा तपाईँको एजेन्डा बनेको देशको एजेन्डा हो, जनताको एजेन्डा हो। यो एजेन्डामा हामी एक ठाउँ उभिने र यसभित्र कसैले आफ्नो खराब गडबडी गर्छ, यसमा तपाईँ गलत नियत राख्छ र आफ्नो व्यक्ति स्वार्थलाई केन्द्रमा राखेर राष्ट्रघात चाहिँ गर्छ, भ्रष्टाचार गर्छ भने यसका विरुद्धमा त हामी सशक्त ढङ्गले हामी उभिने लड्ने कुरा हो नि। यसमा त हामी सबै लडेर जानुपर्छ। त्यो भावनाले अहिले हामीले हेर्ने भनेको राष्ट्रिय एजेन्डामा हामी एक ठाउँमा चाहिँ उभिनुपर्छ र जो चाहिँ जनविरोधीहरू, देशद्रोहीहरू, यिनीहरू चाहिँ अब हामीले ठिक पारेर तपाईँको राष्ट्रियताका लागि, राष्ट्रियताको पक्षमा चाहिँ हामी उभिने, जनताको जनतन्त्रको पक्षमा उभिने कुरामा हामी एक ठाउँमा चाहिँ हामी उभिनै पर्छ। र हरेक पार्टीभित्र तपाईँ गलत मान्छेहरू छैन भन्ने कुराहरू, गलत गर्दैन भन्ने कुराहरू, गलत गर्ने ठाउँलाई सही निशाना चाहिँ हामी लगाउनुपर्छ। हामी त प्रश्नै भनेको छौँ नि, जे काम सरकारले गर्यो यो सरकारले पूर्वाग्रही भएर गर्यो भने हामीले प्रश्नै भनिहाल्थ्यो, यो सरकारको पूर्वाग्रही हो। अहिले उनलाई जेलमा अहिले भागेर जाने बेला त कहीँ पनि थिएन नि, जहाँ गयो भने कहाँ जान्थे त, कुन ठाउँमा कुन ग्रहमा गएर बस्छन्, जहाँबाट ल्याउन सकिन्छ नि राज्यले चाह्यो भनेपछि। राज्यले नसक्ने भन्ने कुरा हुन्छ। अहिले पनि नसमातिएका मान्छेहरू राज्यले नसकेर होइन, सकेर नगरे हो, नसकिने भन्ने कुरा होइन। त्यो भएन अहिले जसरी तपाईँको त्यही अहिलेको राजसभाको सभापति रवि लामिछानेमा जे केस चाहिँ छ, जे इस्यु चाहिँ छ, त्यो इस्यु चाहिँ त तपाईँको नेपाली काङ्ग्रेसका पनि ठुल्ठुला नेतामा लागेको चाहिँ छ, एमालेका पनि ठुल्ठुला नेताहरू लागेका चाहिँ छ। अनि एमाले र काङ्ग्रेसका नेताहरू मजाले चाहिँ बस्ने, उनले समाते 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 गर्नुपर्ने भने यो भनेको सिधै पूर्वाग्रही मानसिकता चाहिँ हो होइन। यो चाहिँ पूर्वाग्रही साटेको कुरा चाहिँ हो। यो हामीले गलत हो भन्ने कुरा हामीले प्रश्नै संसदमै हामीले हाम्रो अध्यक्षले बोलिसक्नु भएको छैन। अब यो बाहिर त तपाईँको नारा लाग्ला, जुलुस लाग्ला, विरोध गर्लान् होइन, त्यसले तपाईँको चाहिँ भित्र न्याय प्रणालीमा त्यसलाई चाहिँ असर पर्छ भन्ने कुरा चाहिँ होइन, पर्दैन। फेरि त्यो आवाज त उठ्छ त, फेरि लागेको कुरा यही त लोकतन्त्र हो नि। लोकतन्त्रमा निरङ्कुशता चाहिँ चल्दैन क्या, कसैको निरङ्कुश चाहिँ तपाईँको शासन चल्दैन। बोल्न त पाउनु पर्छ, अहिले पनि तपाईँहरूले बोल्न पाउनु, तपाईँले मजाले मलाई गाली गर्न पाउनुहुन्छ कि फेरि त्यो यही त हो लोकतन्त्र भने। अनि मेरा विरुद्धमा बोल्नै नपर्ने भन्नै नपर्ने भने त्यो त निरङ्कुशता चाहिँ भइहाल्यो। त्यसो भए हुनाले हस्ताक्षर गर्दैमा, बाहिर तपाईँको हडताल गर्दैमा, नारा लाउँदैमा, प्लेकार्ड देखाउँदैमा यसले तपाईँको न्याय क्षेत्रमा न्यायिक फैसलामा कुनै प्रकारको असर पर्छ भन्ने कुरा लाग्दैन, त्यो हुँदैन।
पूर्व राष्ट्रपति
म त के भन्छु भन्दाखेरिमा यो विषयमा त मैले यो पदाधिकारीहरूको सेवा सुविधा चाहिँ ऐनका बारेमा छलफल गर्दाखेरि प्रश्न मैले मेरो विचार राखेको छु। मैले के भन्दामा अरू देशका उदाहरण पनि सिक्नु पर्यो, अरू देशका उदाहरण पनि हामीले हेर्नु पर्यो होइन। केही चाहिँ सिक्न लायक उदाहरणहरू चाहिँ छन्। मैले भनेको पदाधिकारीहरूले सेवा सुविधा दिएर के पालेर राख्ने होइन, पालेर राख्ने होइन। अहिले हेर्नु, घर भाडादेखि लिएर औषधि उपचारदेखि लिएर गाडीदेखि लिएर सम्पूर्ण प्रकारको सेवा सुविधा तपाईँको पदाधिकारीहरूलाई चाहिँ पूर्व पदाधिकारीले दिने भन्ने कानुन चाहिँ बनाएको छ होइन त।
त्यो पाल्ने होइन। यिनलाई तपाईँको ठिक छ, तपाईँको भोलि गएर कुनै व्यवसाय गरेर बस्न सक्छ, कुनै ठाउँमा जागिर खाएर चाहिँ बस्न सक्छ, तर उनलाई तपाईँको सम्मानित चाहिँ पद दिएर तपाईँको राखिराख्ने यो आर्थिक हिसाबले पनि भार हुन्छ, अनावश्यक मान्छेले महत्त्वाकाङ्क्षी बनाउनु हुँदैन भन्ने कुरा मैले राखेको छैँ। त्यो भने अहिले तपाईँको चाहिँ आएर मैले फेरि जनताको बिचमा म जान्छु, जनताको मैले सेवा गर्छु भनेर भन्नेलाई चाहिँ हामीले रोक्नु हुँदैन। म त के भन्छ र, मेयर भएर देखाउनुपर्छ, मेयर हुनुपर्छ। यसले देशमा नयाँ सन्देश चाहिँ दिन्छ, खालि माथि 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 होइन, तल मेयर हुनु पऱ्यो नि त, मेयरमा लड्न सक्ने आँट गर्नु पऱ्यो। खालि अब तपाईँको चाहिँ राष्ट्रपतिबाट ठक्काएर फेरि प्रधानमन्त्री कार्यकारी खाने भन्ने सोच होइन कि होइन। अब भनेको तपाईँको म जनताको बिचमा गएर सेवा गर्छु भन्ने सोच राख्ने पदाधिकारी हुनुपर्छ। र एउटा तपाईँको घरभित्र चाहिँ पाल्ने जनताको कर उठाएर मजाले हिजोको राजा महाराजा पाले जस्तो गरेर कुनै पनि पूर्व पदाधिकारीले चाहिँ हामीले पाल्नुहुन्न। समात्दाखेरिमा अब धेरै चाहिँ हो, आफूसहित आफ्नै टाउकोमा चाहिँ बज्रिने होला नि, त्यो भएर नसमातिया छन्, न त के ठुलो कुरा भएर अहिले समात्नको लागि कुनै गाह्रो छैन नि, मजाले समात्न सक्छ। कहाँ छ जीबी राई भन्ने नेपाल सरकारलाई त थाहा छ त, थाहा पाइ पाइ समातिया छैन। समात्नेमा तैँले ल अहिलेसम्म जीबी राई खोज अनुसन्धानका लागि यति जनशक्ति परिचालन गरिरहेको चाहिँ छ, यो ठाउँमा यसरी खटाइएछ भनेर खोइ त भन्या भन्दैन नि। अनि नखटाउने थाहा छ त ल, जीबी राई कहाँ छ भन्ने कुरा कसलाई थाहा छैन? धेरै थाहा छ।
अनि प्रचण्डको पालामा पनि त ल्याएन नि जीबी राई।
कहाँ लुक्या कसलाई? जीबी राईको बारेमा मुद्दै थिएन प्रचण्डको पालामा, कहाँ थियो?
किन थिएन?
तर अहिले त
त्यति धेरै धेरै पछाडि
कसरी थिएन? धेरै पछाडि
तपाईँहरू अहिले प्रतिपक्षमा भइरहँदा, तपाईँहरू प्रतिपक्षमा भइरहँदा तपाईँहरूको पनि एउटा अहम भूमिका हो नि।
चाहिँ हो, पछाडि
अनि खोइ तपाईँले खोइ भ्रष्टाचारको
खोइ तपाईँहरूले घचघच्याएको?
हामीले त समात त ल्याउ त बारम्बार त भनिहाल्छ हामीले, राख संरक्षण गर, यिनीलाई छानबिन नगर भने हामीले कहिले भनेका छैनौँ, ल्याउनुपर्छ भनेर हामीले भन्यौँ।
कुरा कहाँ उठाउनु? भ्रष्टाचारको सुन्नु न, भ्रष्टाचारको विरुद्धमा के आवाज उठाउनु भयो त तपाईँले?
कहाँ उठाउनु पर्ने हो त भन्नु, कहीँ थियो उठाउनु पर्ने ल भन्नु त, कहाँनिर उठाउनु पर्ने ल भन्नु त, उठाउने कहाँनिर, कहाँ सडक बनेको, कुन ठाउँमा सडक बनेको, सडक कहाँनिर बन्छ, कहाँनिर आएर सडक बन्ने ल भन्नु त, सडक कहाँनिर आएर बन्ने?
माओवादीले खोइ उठायो अघि भ्रष्टाचार भ्रष्टाचार खोइ सडकमा आउनु, सडकमा आउनु पर्यो। खोइ पार्लियामेन्टमा के बुझ्नुभयो? पार्लियामेन्टमा कसरी दुई बुँदे तपाईँले गर्नुभयो? त्यो रमेश लेखकवाला तपाईँलाई हिजो भ्रष्टाचारको केस थियो,
हामीले विषय उठाएनौँ, संसद अवरुद्ध हामीले गरेनौँ, छानबिन गर भने हामीले सरकारले छानबिन गर भने सरकारले भनेनौँ।
कहाँ गर्नुभयो? खोइ मिल्नु भएन, दुई बुँदेमा मिल्नु भएन, के हिसाबले मिल्नु भयो?
सदन त खोल्नै पऱ्यो नि, सदन खोल्नका लागि चाहिँ हो कारबाही सरकारले गर्ने हो, प्रतिपक्षले कारबाही गर्ने हो।
कारवाही भएन, कारवाही गर्नुभयो, खोइ अनि कसरी तपाईँले नेक्सस गरेर हिँड्नु भएको छ?
प्रतिपक्षले कारबाही, प्रतिपक्षले तपाईँले कुरा उठाए जस्तै कुरा उठाउने हो। त्यो कुरा हामीले सदनमा कुरा उठाएका छौँ।
नेक्सस गर्नुभयो, दुई बुँदेमा नेक्सस गरेर हिँड्नुभयो, काङ्ग्रेससँग नजिक बनेर अनि सरकारमा हाल्न सर्नु भएन, सडकमा आउनु पर्यो।
अहिले पनि मैले यही मञ्च, अहिले यही रोस्ट्रमबाट मैले अहिले बोलिरहेको छु। अनि भ्रष्टाचारीहरूले बचाउनुपर्छ, पालन पोषण गर्नुपर्छ हामीले भनेका चाहिँ छौँ।
खोइ
तपाईँ कहाँ सुत्नु भएको थियो? सरकारमा हामी हुँदाखेरिमा कतिवटा फाइल खोलियो, कतिवटा फाइलहरू खोलियो हामी सरकारमा हुँदाखेरिमा कति फाइल खोलियो ल भन्नु त, कतिवटा समातियो?
यहाँ जानिरहेको छु, भन्नुहोस् न, त्यत्रो मान्छेको अगाडि भनिदिनुहोस्। खोइ कहाँ? अहिले पनि त खुलिरहेछ, अहिले पनि खुलिरहेछ त।
अहिले रवि लामिछाने भए अर्को एकजना मान्छे समातियो भन्नु त, अहिले एकजना मान्छे समातिएको कुरा भन्नुहोस् त, अहिले समातेर राखेको छ।
किन छैन? मोहन बस्नेतलाई खुल्या छैन? मोहन बस्नेतलाई खुल्या छैन? सरकारी पक्षको मान्छे होइन उहाँ? राजकुमार गुप्ता आउट भएन?
त्यो अख्तियारले, अहिले अख्तियारले छानबिन गर्यो, अख्तियारको फाइल चाहियो, अख्तियारको फाइल चाहियो, बुझ्नुभयो?
त्यो पनि गर्नुभएको छैन, क्याम्पेनिङ गर्नुभएको छैन, भ्रष्टाचारको विरुद्धमा क्याम्पेनिङ गर्नुभएको छैन।
त्यो भावनाले हामीले एक्सन लिएका हौँ, एक्सन लिएका मान्छे हौँ, बुझ्नुभयो?
तपाईँलाई चाहिएको सत्ता हो,
मञ्चमा कसले बोल्यो भन्ने ठुलो कुरा होइन। अहिले पनि के गर्नुपर्छ, हामी सत्ताले गरोस्, नगऱ्यो भने हामी सडकबाट फैसला त भोलि हामीले लिन्छौँ नि, भोलि फैसला हामी गर्छौँ, सडकबाट गर्नुपर्ने हामीले गर्छौँ।
तपाईँलाई चाहिएको सत्ता हो,
अहिले सरकारलाई चाहिँ हामीले भन्यौँ, अहिले सरकारलाई हामीले भन्दैछौँ, सरकारलाई हो, सरकारले गर्ने दायित्व हो।
गरिहाल्नु पर्यो। अहिले बितिसक्यो, जनता खान नपाएर भोकोमै मर्न लागिसके।
यदि सरकारले गर्न सकेन भने, हामीले गर्छौँ भोलि, हामी सडकबाट हामीले गर्छौँ नि। हिजो पनि तह लगाएकै हो नि त, हिजोको भ्रष्टाचार तह लगाएर आएको माओवादी पार्टी होइन, फेरि पनि चाहिँ तपाईँको लाउँछ तह। जीबी राईको बारेमा हामी चाहिँ सरकारमा भएको बेला चाहिँ मुद्दा पर्या चाहिँ होइन भन्ने कुरा राख्नुहोस्, तथ्याङ्क लिएर आउनुहोस् ल, बुझ्नुभयो?
त्यतिखेर मुद्दा त त्यतिखेर सहकारी काण्ड त त्यतिखेर तपाईँकै पालामा त उठ्या हो नि।
उठिएको छानबिन गर, सहकारी आन्दोलन, सहकारीले आन्दोलन सुरु गरे त्यतिखेर, बुझ्नुहोस्, सहकारी आन्दोलन सुरु गरिसके त्यसको छानबिन गर्नुपर्छ। अब कहाँ कता हो के हो, तपाईँहरू जहाँ पीडित हुन्छ पीडितले मुद्दा हाल्नुहोस् हामीले भनेर भन्यौँ, हरेक ठाउँमा मुद्दा पर्यो, अनि छानबिन प्रक्रिया सुरु नहुँदो भागिहाल्यो होइन।
सत्ता विमुख हुँदाको रुवावासी हो भन्नुहोस् न, स्पष्ट कुरा।
हामी कहाँ रोएका छौँ र, हामी के रोएका छौँ र ल भन्नु त?
होला रुवावासी होइन यो विषयमा के गरिराख्नु भएको?
यो सरकारले तपाईँ कराउनु भयो, तपाईँले रुवावासी भन्ने नि, तपाईँले कसैको बारेमा आवाज उठाउनु भयो कुरा त्यो रुवावासी होइन नि त, लागेको कुरा भन्नुभयो तपाईँले, त्यो
भन्नुहुन्छ।
सरकारमा हुँदा काम नगर्ने, बाहिर आएपछि हामीले काङ्ग्रेसमा
रुवावासी होइन। हाम्रो रुवावासी के छ र? हामी सरकारमा नगई हुँदै हुँदैन, जानै पर्छ भन्ने हामीले भनेकै छैनौँ। हामी सरकारमा नजाने, काङ्ग्रेस र एमाले सरकार चाहिँ राम्रोसँग चलाओस्
त्यसो भए
मलाई एउटा प्रश्नको जवाब दिनुहोस्।
होइन।
सुन्नु न त, शेखर कोइरालासँगको नेक्सस के हो त अस्तिको दौडधुप, त्यो चाहिँ बताइदिनु न।
शेखर कोइरालाका हामी गएका छौँ, शेखर कोइराला किन, शेखर कोइराला सुन्नु, शेखर कोइराला प्रचण्डजी कहाँ किन आउनुभयो?
तपाईँको 2 घन्टा भेट भएको छ अध्यक्षसँग, आफ्नो अध्यक्षको कुरामा त्यस्तो नभन्नु।
शेखर कोइराला प्रश्न सोध्नु न, उसलाई सोध्नु न किन जानुभयो, उसलाई सोध्नु न।
तपाईँलाई थाहा हुन्छ नि, मुख्यमन्त्री होइन तपाईँ, पार्टीको जिम्मेवार मान्छे होइन, आफ्नै पार्टीको भन्न सक्ने।
उसले त भने हामीले सहयोग गर्नु पर्यो। शेखरले भने होला, सुन्नु न, आफ्नो कुरा तपाईँ हटाउनु न, मेरो कुरा सुन्नु न।
त्यो नेक्सस के हो भन्नु न।
शेखर कोइराला भेट्न आयो मलाई सहयोग गर भने होला, शेखर कोइराला भेट्न आयो सहयोग गर भने होला। सहयोग गर्ने नगर्ने भन्ने हाम्रो कुरा हो त, हामीले उहाँलाई निर्णय गरेका छौँ? अहिले पार्टीले निर्णय गरे, जानकारी त भेट्न आउनुभयो, ल यही त हो, त्यो त सबैले थाहा पाए।
होइन, तपाईँलाई थाहा होला नि, तपाईँको जानकारी भनिदिनुहोस् भने के हो त नेक्सस?
सहयोग गर्नु पऱ्यो भन्नुभयो उहाँले, उहाँले सहयोग गर्नु पऱ्यो भन्ने भयो। अब हामी सहयोग गर्ने नगर्ने हाम्रो कुरा हो नि।
अमरेश सिंहले ल्याइसक्नु भएको छ, अमरेश सिंहले बाहिर कुरा ल्याइसक्नु भएको छ, तैपनि तपाईँको मुखबाट सुन्न चाहेको।
अमरेशले के भन्छ छोड्नु, अमरेश अधिकारी माओवादी पार्टीको प्रवक्ता चाहिँ अमरेश होइन नि, ऊ चाहिँ नेक्ससमा कहाँको नेक्सस होइन, प्रवक्ता पार्टी हो।
त्यो नेक्ससमा उहाँ पनि हुनुहुन्छ नि, त्यो भनिदिनु न साथीहरूलाई
पार्टीले के निर्णय गर्छ पार्टीको कुरा हो। एकजना नेतालाई भेट्न त आउला नि त भोलि, अब तपाईँको अर्को शेखर आउला भेट्न, शेखरले सहयोग मागे, बुझ्नुभयो नि।
के भएको थियो मात्रै, के भएको थियो मात्रै भनिदिनु।
हाम्रो पार्टीभित्रको सङ्कट चाहिँ सङ्कट समाधान गरिदिनु पऱ्यो भने चाहिँ भने ल, बुझ्नुभयो, यो पार्टी मिलाइदिनु पऱ्यो भन्ने कुरा रह्यो उहाँको। अब काङ्ग्रेसको पार्टी हामी मिलाइदिन्छौँ, चिन्ता नहुनु न, होइन।